नेकपा एमालेको सचिवालय बैठक बस्दैछ। आजको बैठकका मुख्य एजेन्डाहरू के के हुन्?
अब आजको सचिवालयको बैठक बस्ने कुरा त सार्वजनिक भइसकेकै छ। दिउँसो 1 बजे ओली निवास गुन्डु स्थित घरमा नै बैठकको आयोजना गरिएको छ र बैठकको अहिलेको खास एजेन्डा भनेको अहिलेको 23-24 गते भएको आन्दोलन, यसका प्रभावहरू, यसका एजेन्डाहरू, विकसित नेपाली राजनीति, नेपालको संविधान, प्रतिनिधि सभाको विघटन, अन्तरिम सरकार, यो चाहिँ फागुन 21 गतेको चुनाव, अब संविधान पक्षधर लोकतान्त्रिक शक्तिहरूको बीचको सहकार्य र आगामी दिनमा एमाले कसरी अगाडि प्रस्तुत हुने भन्ने विषयमा नै आम रूपमा छलफल हुन्छ र आज यो छलफलपछि औपचारिक रूपमा पार्टीले संस्थागत चाहिँ एउटा दृष्टिकोण सार्वजनिक गर्ने हाम्रो कार्यक्रम हो र त्यसले दोस्रो चाहिँ केन्द्रीय कमिटीको मिति पनि तोक्छ।
गौतमजी, तपाईँ मलाई लाग्छ मर्निङ वाकमा हुनुहुन्छ, अलिकति आवाज त्यही प्रकारको आइरहेछ।
हो, म आइसकेँ हजुर।
अब एउटा अर्को के जानकारी गराउनुहोस् भने नेकपा एमाले आज रिफर्म हुन चाहन्छ, नेकपा एमाले आज जेनजीका मागहरू र मुद्दाहरूलाई सँगसँगै सँगालेर अगाडि बढ्न चाहन्छ।
अब जेनजीका माग र मुद्दाहरूलाई त हामीले उनले उठाएको आन्दोलनको श्री गणेश गर्दा उठाएको मुद्दा, भ्रष्टाचारको नियन्त्रण र सुशासन कायम गर्ने कुरा र राजनीतिक स्थायित्वको कुरा उठाएका हुन्। अब त्यो मुद्दाप्रति हामीले समर्थन गरिसकेका छौँ र हामीले पनि उठाउँदै आएका मुद्दा हुन् र 23 गते भएको युवाहरूको बलिदान र कुर्बानीको पनि हामीले उहाँहरूलाई सम्मान गरिसकेका छौँ र हामीले 24 गतेको भएको जुन खालको तोडफोड, आगजानी, राष्ट्रिय सम्पत्तिलाई तहस नहस गर्ने भएको कुरा प्रति मात्रै जेनजी आन्दोलनमा माथि भएको घुसपेट भएको विषयमाथि मात्रै हाम्रो गम्भीर असहमति छ र आज जेनजीका मुद्दाहरू मुद्दा पनि र नेतृत्व पनि के अरे अपहरित भएको अवस्था चाहिँ हामीले देखिरहेका छौँ।
हो।
यी सबै विषयहरूमा पार्टीले केन्द्रीय सचिवालयमा सविस्तार छलफल गर्छ र हामीले तपाईँले भनेको रूपान्तरित हुन चाहनुहुन्छ कि चाहनुहुन्न भन्दा हामी जहिल्यै रूपान्तरणको पक्षमा हौँ र हामीले यो बिचमा के काम गर्यौँ, जनविरोधी, देशविरोधी, त्यसको समग्र हामी समीक्षा गर्छौँ।
हो हो हो।
नेकपा एमाले के गर्यो त, देशविरोधी काम के गर्यो, जनता विरोधी के काम गर्यो, त्यसको समग्र समीक्षा पनि गरेर हामी अगाडि बढ्छौँ र हामी रूपान्तरित परिवर्तनकारी भएर नै मुलुकको एजेन्डालाई सम्बोधन गरेर अगाडि जाने हो भन्ने विषयमा हामी आम रूपमा सहमत छौँ र त्यो विषयमा आज औपचारिक रूपमा केन्द्रीय सचिवालयमा छलफल हुन्छ।
एउटा कुरा गौतमजी, जस्तो नेकपा एमाले रिफर्म हुन चाहन्छ कि चाहँदैन भन्ने एउटा प्रमुख विषय पनि हो। हुन त अब नेतृत्व भन्ने कुरा उमेरले, नेतृत्व भन्ने कुरा अन्य उसको चाहिँ परिस्थितिले भन्दा पनि उसको कार्य क्षमता र उसको लगाव र उसको एक्टिभिटिजले निर्धारण गर्छ भन्ने खालको पनि बहस चुलिने गर्दछ। मलाई लाग्छ यो जेनजी विद्रोह पछाडि तपाईँका पार्टीका कतिपय सङ्गठनहरू, जस्तो विद्यार्थी सङ्गठनबाटै कतिपयले राजीनामा दिएको कुरादेखि लिएर अन्य पार्टीका केही पदाधिकारीहरूले समेत राजीनामा घोषणा गरेका सामाजिक सञ्जालमा सुनिएका थिए। अहिले निकै आलोचना पनि भइरहेको छ। पहिला पार्टी नेतृत्वलाई मन नपराउनेहरू, पार्टी नेतृत्वका विरुद्धमा ओकल्नेहरूले पनि यो बीचमा नेकपा एमाले माथि नै पार्टीभित्रकै व्यक्तिहरूले पनि ओकलिरहेको एउटा स्थिति थियो। तर आज चाहिँ केपी शर्मा ओली भन्दा फरक नेतृत्व चाहन्छ नेकपा एमाले भन्ने खालका आवाजहरू गुन्जिँदै गर्दा र केही व्यक्ति केही नेताले फरक मत राख्दै गर्दा अब ओलीजी तयार हुनुहुन्छ नयाँ नेतृत्व सुम्पिनका लागि र नयाँ रिफर्म गरेर जाउँ है भनेर अलिक चौडा छाती बनाउनुहुन्छ ओलीजीले।
यस्तो चौडा छाती फराकिलो छाती बनाउने कुरा छँदैछ, तर यो चाहिँ हाम्रो पार्टीको आन्तरिक बिजनेस हो। यो चाहिँ कुनै सोसल मिडियामा लेखेर बाहिर चाहिँ के अरे अभिमत बनाएर भन्दा पनि पार्टीको आन्तरिक बहस र छलफलको विषय हो। त्यो विषय हामी के अरे छलफल गर्छौँ, यो आन्तरिक विषय हो। बाहिर चाहिँ यो हिरोइजम गर्ने व्यक्ति चाहिँ आफू त्यो एजेन्डाको पक्षधर हुने अनि औपचारिक बैठकमा कुरा पनि राख्न नसक्ने र बाहिर बाहिर मिडिया कन्जम्सनको लागि कुरा गरेर रूपान्तरण सम्भव छैन। पार्टीको आन्तरिक जीवनभित्र यी मुद्दाहरू समग्रतामा राम्ररी के अरे छलफल हुन जरुरी छ र छलफल हुन्छ।
विशेष महाधिवेशन बोलाउँछ एमाले?
र केन्द्रीय कमिटीको बैठक बोल्छ, यसलाई महाधिवेशन बोलाउने अधिकार छैन। केन्द्रीय कमिटीको बैठकमा गएर हामी चाहिँ के अरे अगाडि बढ्छौँ। यो त पार्टीको एउटा सिस्टम हुन्छ नि, कसैलाई लागु फ्याट्ट गरेर हिँड्ने, बाटा बाटै राजीनामा दिएर हिँड्ने भन्ने त कुरा हुँदैन। पार्टीका औपचारिक मञ्चहरूमा छलफल हुन्छ, यसले केन्द्रीय कमिटीको बैठकको मिति तोक्छ। केन्द्रीय कमिटीको बैठकबाट नै हामीले चाहिँ के भनौँ नयाँ गन्तव्य चाहिँ पहिल्याउने हो।
जाँदा जाँदै अब पछिल्लो समय नेकपा एमाले र जेनजी पुस्ताका केही कतिपयले त हाइज्याक भयो यो अभियान, जेनजी पुस्ताको आन्दोलन भनिरहेका छन्, तपाईँहरूले पनि भन्नुभएको छ हाइज्याक भएर चाहिँ त्यहाँ उपस्थित भएका पात्रहरू र त्यो चरित्रलाई सर्वस्वीकार्य छैन भनेर कतिपय आवाजहरू पनि उठिरहेका बेला चाहिँ पुराना राजनैतिक दलहरूमाथि जेनजी पुस्ताका अगुवा भनिएका र लिडरहरूले पनि विषवमन गरिरहेका छन्। कतिपय अनुहारहरू अब नेपालको राजनीतिमा देखिनु हुँदैन भनेर चाहिँ सत्तो सराप गरिरहेको पनि एउटा स्थिति छ। यसले के असर पार्छ पार्टीहरूलाई?
अब हामीले कस्तो राजनीतिक व्यवस्थाको परिकल्पना गरेका छौँ भन्ने प्रश्न यसले उठाएको छ। अब तपाईँले निषेध गर्ने, बलपूर्वक मान्छेलाई निषेध गर्ने कुरा हो कि जनमतबाट पराजित गरेर नयाँ बिन्दु पहिल्याउने हो कुरा, अब दुईटामा एउटा कुरा हुन्छ। निषेध गर्ने कुरा एउटा कुरा हो, त्यो लोकतन्त्र विरोधी कुरा हो। अब चाहिँ जनमतबाट पपुलर मत ल्याएर उनीहरूभन्दा हामी चाहिँ पपुलर छौँ, उनीहरूको भन्दा हाम्रो राम्रो कार्यक्रम छ, मुलुकलाई यसरी ड्राइभ गर्छौँ भनेर नीतिगत कार्यक्रमिक रूपमा मुद्दाहरू आएर दलहरू आइसोलेसनमा पर्ने कुरा एउटा कुरा हो, नेताहरू विस्थापित हुने कुरा एउटा कुरा हो। तर बलपूर्वक उसको चाहिँ अनुहार मैले देख्नुहुन्न भन्ने हिसाबले जाने कुरा चाहिँ यो दीर्घजीवी कुरा होइन। यो चाहिँ के अरे भने यसले कुनै चाहिँ के अरे भनौँ पे गर्दैन यसले, यो लोकतान्त्रिक कुरा होइन। यो कहीँबाट व्हिस्पेरिङ भएर कसैबाट प्रयोग हुने विषय मात्रै हो। त्यसै हुनाले मैले सबै युवा पुस्ताहरूलाई के भन्छु भने पहिले त तपाईँहरूको सङ्गठनात्मक स्वरूप देखिनु पर्यो, के हो सङ्गठन, के हो नीति, के हो डेस्टिनेसन, हिँडेको कहाँ हो, लोकतन्त्र र यसको के साइनो छ भन्ने कुरा हेर्नु पर्यो। त्यसै हुनाले लोकतन्त्र र लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्ने कुरामा हामी सहमत हुन सक्छौँ। लोकतन्त्रको अझ विकसित र उन्नत स्तरको लोकतन्त्रको निम्ति हामीले अगाडि बढ्न सक्छौँ, छलफल हुन सक्छ। तर लोकतन्त्रको चाहिँ अपहरणका निम्ति चाहिँ कुनै पनि गुन्जाइस छैन। त्यसै हुनाले हामी पहिले त यो शक्ति कुन हो, कहाँ जान्छ, के हो यसको एजेन्डा, नेतृत्व के हो, यो चिजहरू सबै आइडेन्टिफाई हुन जरुरी छ।
पछिल्लो अवस्थाको बारेमा मलाई लाग्छ नेपालका स्थापित राजनैतिक दलहरू, पुराना राजनैतिक दलहरू, मलाई सूचना प्राप्त भएअनुसार हामीलाई मङ्सिर, कार्तिक मङ्सिरतर्फ एकपटक चाहिँ यो अराजकता विरुद्ध यदि आफूमाथि निषेध हुने, हस्तक्षेप हुने र आफूलाई बाइपास गर्ने स्थिति आयो भने सडकमा उत्रिँदैछन् भन्ने कुरा पनि आएको छ। हो।
अब यो अहिले भविष्यवाणी नगरौँ। अहिले चाहिँ यहाँको यो मुभमेन्टको दिशा के हुन्छ, यो मुभमेन्ट चाहिँ हिंसामा मात्रै परिणत हुन्छ कि यसले निषेधको मात्रै राजनीति गरेर जान्छ कि या बलपूर्वक चाहिँ व्यक्तिहरूलाई राजनीतिबाट विस्थापित गर्न खोज्छ, यो कसरी अगाडि बढ्छ, यो चाहिँ अहिले मलाई लाग्छ राजनीतिक दलहरूले सूक्ष्म ढङ्गले अध्ययन गरिरहेछ। त्यसो हुनाले यो त ठुलो चेन अफ कमान्ड लिडरसिप छ, एउटा लिडरसिप नहुँदा अर्को आउँछ, अर्को नहुँदा अर्को आउँछ, अर्को नहुँदा अर्को आउँछ। यो चेन अफ लिडरसिप छ। यो चाहिँ कुनै एउटा व्यक्ति फलानु नहुँदा यहाँ हुँदैन भन्ने कुरा हुँदैन यो। त्यस भएको हुनाले यो विषय अहिले हामीले नेपालको विकसित राजनीति चाहिँ कसरी अगाडि बढ्छ र यसको डेस्टिनेसन के हो, यो कहाँ हिँडेको हो भन्ने कुरालाई हामीले गम्भीरतापूर्वक हेरिरहेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद सर, नमस्कार।